नमस्कार, आज म तपाईहरूलाई I am with सेफको यो भिडियो कथामा म मोहन गजुरेलको तर्फबाट तपाईहरूलाई नमस्कार जनाउन चाहन्छु। र मैले यो भिडियोमा मेरो आफ्नो हालसम्मका कथाहरू, मेरो यो जीवनभरका सम्पूर्ण कथाहरू समेटेर यो भिडियो यहाँलाई पस्किन गइरहेको छु। नमस्कार, म मोहन गजुरेल। मेरो जन्म काभ्रे जिल्लाको काभ्रे गाविस वडा नम्बर 6 स्थित बडाल गाउँ भन्ने स्थानमा मेरो जन्म भएको हो। र मेरो बाल्यकालको लगभग 12-13 वर्षको उमेर त्यसै गाउँमा मेरो पुरा भयो। र मैले त्यहाँकै स्थानीय सरस्वती प्रावि विद्यालयबाट कक्षा 5 सम्मको अध्ययन पुरा गरी 2052 सालबाट म धुलिखेल स्थित सञ्जीवनी उच्च माध्यमिक विद्यालयमा कक्षा 6 देखि सुरुवात गरेँ। र त्यसपछि मैले निरन्तर एसएलसीसम्मको पढाइ 2059 सालमा दिएँ भनेदेखि पुनः एसएलसी पास भइसकेपछि 11-12 पनि मैले एजुकेसन विषय लिएर सञ्जीवनीमै पढेँ। र मेरो पढाइकै सिलसिलामा मैले ब्याचलर पनि सञ्जीवनी कलेजमा पढेँ भनेदेखि डिग्रीतर्फ मैले सोसियोलोजीमा मास्टर्स डिग्री पढ्दा पढ्दै मैले दोस्रो वर्षको पढाइबाट मैले छोडेँ। र म अब यो कुलिनरी सेक्टरमा कसरी आइपुगेँ भन्ने कुराहरू तपाईहरूलाई यो भिडियो मार्फत I am with chef मार्फत मैले जानकारी गराउन लागेको छु। र मैले कक्षा 7 पढ्दा पढ्दै काठमाडौँ विश्वविद्यालयमा पढ्ने जो विद्यार्थीहरू हुनुहुन्थ्यो उहाँहरूलाई मेसमा खाना पकाउने कामबाट मेरो यो कुलिनरी यात्रा सुरु भयो। र मैले त्यस ठाउँमा काम गर्दाखेरि 5-6 जनाको समूहलाई मैले खाना बनाउँथेँ, जो अहिले डाक्टर, इन्जिनियर, पाइलट लगायतको विभिन्न पेसामा देश विदेशमा रहेर सेवा गरिरहनु भएको छ। उहाँहरूलाई काम गर्ने मैले मौका पाएको थिएँ। र त्यसै बेला मैले कक्षा 7 पढ्दाखेरिदेखि मैले काम सुरुवात गरेको हो। र मैले प्लस 2 जुन पढ्दै थिएँ, पढ्दा पढ्दै मेरो ठुलोबाको छोरा केशव गजुरेलको देउराली भिलेज हाउस भन्ने एउटा रेस्टुरेन्ट थियो। त्यसै रेस्टुरेन्टबाट मेरो अझ करियरलाई अगाडि बढाउने मौका पाएँ। र त्यसै ठाउँमा काम गर्दा गर्दै मैले विशेष गरी किचन र सर्भिसको र गेस्टसँग हुने व्यवहारको बारेमा मैले धेरै काम दाइ मार्फत सिक्न पाएँ। र मेरो गुरुको रूपमा पनि मैले लिन्छु केशव गजुरेल दाइलाई। र उहाँले मेरो प्लस 2 पढ्ने खर्चदेखि लिएर लगभग सबै मेरो घर परिवारलाई पनि हुने खर्च दाइले नै पुरा गरिदिनुहुन्थ्यो। र त्यहाँबाट सुरु गरिसकेपछि म अलिकता केही काम गर्न सक्छु भन्ने हिम्मत आयो। र त्यसपछि बनेपामा यो 62-63 को आन्दोलनताका एउटा रेस्टुरेन्ट खोलेको थियो। अहिले हाम्रो वडाध्यक्ष हुनुहुन्छ 8 नम्बरको नेकपाका वडा अध्यक्ष अहिले हुनुहुन्छ उहाँ निराजन जङ्गम। उहाँले एउटा होटल खोल्नु भएको थियो र त्यसै होटलमा मैले काम गर्ने मौका पाएको थियो। उहाँले मलाई 2500 तलब दिन्छु भन्नुभएको थियो। त्यो बेलाको लागि धेरै ठुलो तलब पनि हो। र उहाँ भर्खरै दुबईबाट आउनुभएको थियो। उहाँ पनि यसै हस्पिटालिटी सेक्टरको हुनुहुन्थ्यो। तत्कालीन समयमा उहाँले जुन द्वारिका होटलबाट जुन काम सिक्नुभयो र उहाँले केही गर्नुपर्छ भनेर लाग्नु भएको थियो। र त्यो रेस्टुरेन्ट जुन खोलियो र 62-63 को आन्दोलनमा घाटा भइसकेपछि बन्द गरियो। त्यसपछि म बेरोजगार जस्तो भएँ र केही समय मेरो प्लस 2 को परीक्षा नै बाँकी भएको हुनाले मैले प्लस 2 परीक्षालाई पास गर्नुपर्छ भनेर केही दिन घरमा बसेर अध्ययन गरेँ र परीक्षा पनि दिएँ। त्यसै गरी धुलिखेलमा मैले यो 63 सालतिर यो दयाल खाजाघर भन्ने एउटा रेस्टुरेन्ट थियो, त्यहाँ मैले लगभग 2-3 महिना सेवा गर्ने अवसर पाएँ। त्यसको सञ्चालक हुनुहुन्थ्यो दिनदयाल सोजु हुनुहुन्थ्यो। र त्यसपछि मैले त्यहाँ पनि काम छोडेँ।
र अलिकता अस्वस्थ भएको कारणले मलाई टन्सिलको प्रब्लम थियो र अस्वस्थ भएको कारणले घरमा रेस्ट गरिरहेको थिएँ। र काम गर्दाखेरि मैले बिरामीको पनि तलब भत्ता लिइनँ, किनभने काटियो। त्यो बेलामा कुनै सेवा सुविधा केही पनि थिएन, मात्र तलब, काम गरे आयो नगरे आएन। र यसै सिलसिलामा हाइभ्यू रिसोर्ट धुलीखेलमा जुन भ्याकेन्सी रहेछ, भ्याकेन्सी भएपछि मैले त्यहाँ गएँ। त्यहाँ दुईवटा भ्याकेन्सी थियो, एउटा किचनको हेल्पर र अर्को सर्भिसमा। मैले दुइटैमा इन्टरभ्यू दिएँ। म दुइटैमा काम गर्न लगभग सक्ने थिएँ, किनकि मैले रेस्टुरेन्टमा काम गर्दाखेरि बाहिरभित्र दुवै गर्ने मौका पाएको थिएँ र दाइबाट मैले धेरै काम सिकेको थिएँ। अनि यति सिके त्यहाँ गइसकेपछि मैले त्यहाँको ओनरलाई मैले इन्टरभ्यू दिएँ र म किचनमा सेलेक्ट भएँ र मेरो तलब 2500 दिने भनेर उहाँले किचन हेल्परको लागि मलाई स्वीकृत गर्नुभयो। र केही दिनपछि खुट्टा तान्ने प्रविधिकै कारण केही साथीहरूबाट चाहिँ अलिकता अबजस पाएपछि मलाई फेरि पुनः एमडीले बोलाउनु भयो र तपाईँलाई अब मैले धेरै तलब दिन सक्दिनँ, के गर्नुहुन्छ भन्दाखेरि मलाई त्यो बेलामा पैसाभन्दा पनि पैसा त अब विवाह गरिसकेको थिएँ, पैसाको नि आवश्यकता थियो। म कोठामा बस्थेँ, कोठा लिएर बस्थेँ र घर परिवार चलाउन नि गाह्रै थियो र मेरो मिसेस स्कुल पढाउने हुनुहुन्थ्यो, तलब थोरै थियो, किनभने सरकारी जागिर भए पनि स्थानीय निकायले खुवाउने तलब भएको हुनाले अलिक कमै थियो र मेरो पनि तलब 2500 भयो भने धेरै राम्रो हुन्छ भन्ने लागेको थियो। र पछि उहाँले भनिसकेपछि उहाँको मन सायद तलब घटाउने रहेछ, 1500 दिन्छु भन्नुभयो। मैले 1500 होइन, मलाई अहिले कामको खाँचो छ, 1800सम्म भयो भने ठिकै हुन्छ भनेर मैले त्यति तलबमा स्वीकृति गरेर काममा लागेँ। त्यसै सन्दर्भमा नेपालमा जनआन्दोलनपछि जुन 10 वर्षे जनयुद्धलाई त्यागेर तत्कालीन नेकपा माओवादी जुन शान्ति प्रक्रियामा आएको थियो, शान्ति प्रक्रिया सँगसँगै होटलमा काम गर्ने आम मजदुर मात्र नभएर देशभरि रहेका सम्पूर्ण सेक्टरमा काम गर्ने मजदुर वर्गको उत्थानको लागि तत्कालीन समयको नेकपा माओवादीको अखिल नेपाल ट्रेड युनियन महासङ्घ मार्फत विभिन्न सङ्गठनहरू क्रियाशील भएर त्यसै सन्दर्भमा तत्कालीन अखिल नेपाल होटल तथा रेस्टुरेन्ट मजदुर सङ्घको जुन विस्तार थियो त्यसै सन्दर्भमा हाइभ्यू रिसोर्टमा केही साथीहरू आउनुभयो र आइसकेपछि मलाई त्यहाँको इकाइ अध्यक्षको प्रस्ताव गर्नुभयो र मैले सहर्ष स्वीकारेर त्यहाँको इकाइ अध्यक्ष भएर त्यो बेलामा तत्कालीन समयमा 1000-1200मा 18 घन्टाभन्दा बढी पसिना बगाउनु पर्थ्यो। त्यस्तै पऱ्यो भने 24 घन्टा त्यहाँ बसेर काम गर्नु पर्थ्यो। त्यहाँ मात्र नभएर अधिकांश होटलहरूमा यस्तै सिर्जना थियो। काम परिश्रम अनुसारको कुनै पनि दाम थिएन। श्रम शोषण चाहिँ लगभग तीव्र श्रम शोषण थियो र त्यही श्रम शोषणको शिकार हामी पनि भएका थियौँ र त्यस बेला हामी युनियनमा बस्नुपर्ने एउटा बाध्यता थियो र मैले त्यहाँनिर हामीले आन्दोलन गऱ्यौँ र आन्दोलनको शीर्षक थियो स्थायी नियुक्ति दिनुपर्छ, अब खाना खाजाको राम्रो व्यवस्था थिएन, त्यसको व्यवस्था गरिनुपर्छ, स्टाफहरूको स्वास्थ्य सुरक्षाको ग्यारेन्टी गरिनुपर्छ र 10% सेवा शुल्क लागू गरिनुपर्छ भन्ने जुन आन्दोलन थियो र त्यो आन्दोलनको अगुवाई म आफैले गरेर पछि हुँदै मैले काभ्रे जिल्लाको होटल मजदुरको उपाध्यक्ष, अध्यक्ष हुँदै केन्द्रीय सदस्यसम्म हुने मौका पाएँ र त्यो आन्दोलन पुरा पनि भयो। र तत्कालीन समयमा लामो समय 20 वर्ष 30 वर्ष काम गर्नेहरूको मुखमा खुसी छायो र धेरैले मेरो पनि लगभग सबैको तलब बढ्दा मेरो पनि बढ्यो, किनकि काम अनुसारको दाम पाइनुपर्छ भनेर एक वर्षमा हाम्रो तलब पनि बढ्यो। मेरो त्यसबाट 1800बाट 2100 पुग्यो, फेरि तलब बढाइयो, त्यहाँबाट मेरो पनि बढ्यो, 2700 पुग्यो, त्यहाँबाट 3600 पुग्यो र 4200 पुग्यो। यसरी यो तलब चाहिँ मेरो मात्र होइन, सबैको बढ्दाखेरि मेरो पनि बढ्यो। र मैले कहिले पनि युनियनमा लागेर, म सङ्गठनमा लागेर मैले काम गर्ने थलोलाई कहिले पनि राजनीतिक गर्नुपर्छ, राजनीतिक थलो हो भनेर मैले बनाइनँ, किनकि काम गर्ने ठाउँ मन्दिर हो, मन्दिर रहेन भनेदेखि हामी पनि रहँदैनौँ भनेर हामीले लागि पऱ्यौँ। र हामी यति मेहनत गर्थ्यौँ, हामी सेफ भए पनि हामी यो काम यसले गर्नुपर्छ, यो काम उसले गर्नुपर्छ भन्ने हाम्रो थिएन। हामी सबैको पालो गरेर स्टाफ टोयलेट हामी सबैले मिलेर सफा गर्थ्यौँ। त्यो मात्र नभएर हामी दाउरा चिरेर खाना बनाउँथ्यौँ।
त्यति मात्र नभएर हामी गार्डन सफादेखि लिएर सबै गर्थ्यौँ, किनकि गेस्ट नभएको बेलामा त्यत्तिकै बस्नुभन्दा सबैले सबै मिलेर काम गऱ्यो भनेदेखि होटलको अझ सुन्दरता बढ्छ, होटलमा अझ राम्रो हुन्छ भनेर हामी काम गर्थ्यौँ र सबै मिलेर हामी काम गरिरहेका हुन्थ्यौँ। यसै तर्फ हामीले काम गरिरहँदाखेरि मैले धेरै सिक्ने मौका पाएँ त्यहाँनिरबाट र राजनीतिकै क्रममा म एउटा पेसामा पनि अवलम्बन हुँदै राजनीति गरिरहँदाखेरि मैले धेरै होटलहरू काभ्रे जिल्ला लगायतका नगरकोट, भक्तपुर, काठमाडौँ लगायतका धेरै होटलका साथीहरू चिन्ने मौका पनि पाएँ र धेरैलाई राजनीतिमा सहभागी पनि गराइयो र धेरैका हक अधिकारहरू पनि सुनिश्चित भयो भनेदेखि अहिलेसम्म जो त्यो काम भइरहेछ र धेरै मजदुरहरू अहिले निस्किँदाखेरि कम्तीमा पनि 5-10 लाख रुपियाँ हातमा लिएर निस्किनु परेको छ। पहिला पहिला मजदुर निस्किँदाखेरि खाली हात, त्यसमा पनि केही बिगारेको छ भनेदेखि उल्टै तिरेर निस्किनु पर्थ्यो, आँखामा आँसु लिएर निस्किनु पर्थ्यो। अहिले हाँसो लिएर निस्किनुहुन्छ। यो मेरो जीवनको सबैभन्दा महत्त्वपूर्ण पाटो त्यसमा रहेको छ। त्यसपछि काम गर्दै गर्दाखेरि मैले यो होटलमै काम गरिरहँदाखेरि सेफ एसोसिएसन भन्ने नामको संस्था मैले सुनेको थियो र मैले धेरै सेफहरूलाई आग्रह गरेपछि मैले केन्द्रीय समितिसँग तत्कालीन समयमा श्रीकृष्ण लामा हुनुहुन्थ्यो त्यसको अध्यक्ष र श्रीकृष्ण लामा लगायतको टिम, त्यसमा चाहिँ पुष्प थापा, त्यसै गरी बद्री खड्का लगायतका धेरै सेफहरू काभ्रेमा आउनुभयो र धुलिखेलको मिराबेल होटलमा हामी भेला भयौँ र मैले यहाँका होटलका सेफहरूलाई, सबै होटलका सेफहरूलाई कम्तीमा 15-20 जना मैले जम्मा गरेँ र जम्मा गरिसकेपछि Chef Association of Nepal Dhulikhel शाखाको चाहिँ स्थापना गरियो। त्यसमा हरिशरण धिमाल अध्यक्ष र म आफू स्वयं सचिव भएर काम गरियो र गर्दै जाँदाखेरि म सचिवबाट उपाध्यक्ष भएँ र यसै काम गरिरहँदाखेरि, संस्थागत काम गरिरहँदाखेरि यहाँका फेस्टिभलहरूमा अगुवाई भएर काम गरियो र म आफै स्वयं संयोजक भएर नेपालमै पहिलोचोटि मोमो फेस्टिभल भनेर गरियो र यसले 2-3 दिनसम्म चलेको मोमो फेस्टिभलले यहाँको काभ्रे जिल्लाको होटल लाइनमा छुट्टै खालको तरङ्ग ल्यायो भनेदेखि संस्थालाई पनि चिनाउने अवसर पाएँ र म आफू व्यक्ति पनि चिनिने मौका पाएँ। यसरी काम गर्दै जाँदाखेरि मैले ग्लोबल जुन इन्स्टिच्युट थियो शान्तिनगरमा, त्यसमार्फत मैले काभ्रेमा तालिम चलाउने मौका पाएँ। हेल्भिटासको, नेपाल सरकार हेल्भिटासको चाहिँ मैले तालिम चलाउने मौका पाएँ र त्यसै तालिम चलाउने क्रममा निर्मला कक्षापतिले मलाई टिओटी भन्ने एउटा तालिम गराउनु भयो, जुन चाहिँ ट्रेनिङ टु ट्रेनर भन्ने जुन तालिम थियो। मैले त्यो तालिम गरिसकेपछि अझ मलाई जोस र जाँगर आयो र फेरि उहाँले नै एक महिना मलाई पुनः तालिम गराउनु भयो। कुकिङ बेकिङ सम्बन्धीका सबै खानाका तालिमहरू गराउनु भयो र त्यो तालिम गरिरहँदाखेरि मैले तह 2 एकैपटक मैले तह 2 गर्ने मौका पाएँ र तह 2 मैले पास भइसकेपछि ममा छुट्टै खालको फेरि तरङ्ग पैदा भयो र मैले अब यो सेफ एसोसिएसनकै शाखाबाट मैले तालिम गराइरहेको थिएँ। त्यो बेलामा 4जना विद्यार्थीहरू जम्मा गरेर मैले इन सर्भिस कोर्स भनेर एउटा सुरु गरेँ। त्यसपछि 15जना होटलका सेफहरूलाई इन सर्भिस ट्रेनिङ भन्ने दिएँ र त्यही बेलामा फेरि एउटा संस्थाको सहयोगमा हामीले जुन त्यो बेलामा नेटिभ भन्ने संस्था थियो, अरुण श्रेष्ठ जुन धुलिखेल माउन्टेन रिसोर्टका सञ्चालक हुनुहुन्थ्यो र उहाँको सहयोगमा हामीले होटलमा काम गर्ने सेफहरूलाई हाइजिन ग्रुमिङ सम्बन्धीका र कस्ट र वेस्ट म्यानेजमेन्ट सम्बन्धीका ट्रेनिङ गरायौँ र त्यो ट्रेनिङ गराइसकेपछि अझ ममा जोस र जाँगर आइरहेको थियो र म यहाँका स्थानीय सङ्घ संस्थाहरूसँग, सरकारी निकायहरूसँग आबद्ध हुँदै उहाँहरूसँग हातेमालो गर्दै अगाडि बढिरहेको थिएँ र मैले होटलको जागिर चाहिँ 66 सालमा मैले छोडिसकेको थिएँ र त्यसपछि काम गर्दै जाँदाखेरि मैले 66 सालबाटै गोल्डन फ्युचर उच्च माध्यमिक विद्यालय पाँचखालमा थियो, त्यहाँ होटल म्यानेजमेन्टको प्र्याक्टिकल कक्षा लिने मैले मौका पाएको थिएँ र तुलसीराम रिजाल मेरो आदरणीय साथी हुनुहुन्थ्यो, उहाँलाई त्यहाँनिर थ्योरी पढाउनुहुन्थ्यो, मैले प्र्याक्टिकल कक्षा लिन्थेँ र सुरु भयो र यहाँका त्यस समयमा मैले धेरैवटा काभ्रेका +2 होटल म्यानेजमेन्टका क्लासहरू लिँदै गएँ र आफूमा आत्मविश्वास हुँदै गएँ र मैले त्यस सिलसिलामा मैले तह 2 पास गरिसकेपछि ममा धेरै ढोकाहरू खुल्यो। सिटिभिटीबाट गराइने यो सिप परीक्षण जुन महत्त्वपूर्ण रहेछ त्यो बेलामा, र त्यो सिप परीक्षण गरिसकेपछि मैले काभ्रे जिल्ला तथा जिल्ला बाहिरका धेरै इन्स्टिच्युटहरूमा काम गर्ने मौका पाएँ, धेरैभन्दा धेरैलाई तालिम दिने मौका पाएँ। र त्यसपछि मैले एसेसर भन्छ यो फुड सम्बन्धीको र सर्भिस सम्बन्धीको परीक्षा लिन पाउने सिटिभिटीको मूल्याङ्कनकर्ताको जुन तालिम लिएँ र तालिमपछि मैले फेरि रिफ्रेसर पनि लिइसकेको छु र यसले गर्दा नै मलाई सिटिभिटीसम्म पुर्यायो। जब मैले सिटिभिटीको सिपका प्रमाणीकरणहरू गरेँ र आफूमा एउटा स्किलको सर्टिफाई गरेँ, त्यो स्किलको सर्टिफाई पछि सिटिभिटीले मागेको कर्मचारी माग्दाखेरि मैले सरकारी सेवाको लागि आवेदन दिएँ, म पास भएँ र त्यसपछि निरन्तर रूपमा मैले सिटिभिटीको नेपाल बनेपा पोलिटेक्निक इन्स्टिच्युटमा लगेर होटल व्यवस्थापन विषयमा मैले काम गर्ने मौका पाएँ र अहिले तालिम संयोजकको रूपमा काम गरिरहेको छु। यो एउटा पाटो र मैले अब काम गरिरहँदाखेरि बिचमा धेरै उतार चढावहरू आए। म सेफ एसोसिएसनको केन्द्रीय सदस्य नै भएँ। जनक भारती अध्यक्ष हुँदा, त्यसपछि रत्न थापा अध्यक्ष हुँदा मैले दुई कार्यकाल त्यहाँको मैले केन्द्रीय सदस्य भएँ भनेदेखि त्यसपछि अब हामी नेपालमा रहेका सेफहरूको अधिकारको लागि हिँड्नुपर्छ भनेर मैले बारम्बार भन्दाखेरि सेफ एसोसिएसनले होइन, अब हामी नितान्त हामी भान्सेहरूको संस्था हो, हामी चाहिँ अलिकता 5 स्टार होटलको सेफहरू, त्यसमा पनि अब धेरै लामो समय काम गरेकाहरूलाई मात्र समेटेर जानुपर्छ भन्ने जस्तो र त्यहाँको विधान चाहिँ अलिकता मान्छेलाई सबै मान्छेलाई फ्लेक्सिबल नभएको भइसकेपछि त्यहाँबाट मैले अब यो संस्थामा लागेर हामीले धेरै सेफहरूलाई समेट्न सक्दैनौँ र यो हस्पिटालिटी सेक्टरमा लाग्नेहरूलाई हामीले गर्न सक्दैनौँ भन्ने आभास भइसकेपछि मेरो भेट अहिलेका हाम्रो मास्टर सेफ नारायण थपलियासँग भेट भयो र उहाँले ल अब हामी नेपालमा भएका सेफहरू सबैलाई समेटेर लाने एउटा वातावरण बनाऊ भनेपछि हाम्रा अहिलेका तत्कालीन ग्लोबल नेपाली सेफ फेडरेसनका अध्यक्ष लक्ष्मण प्रसाद भण्डारीसँग भेट भयो। त्यो भेट भइसकेपछि अहिले नेपाली खानाका अभियन्ता हुनुहुन्छ जसले 101 दिनको अभियान नै पुरा गर्नुभयो, सेफ प्रेमलाल घिसिङ, उहाँसँग भेट भयो। र यति हामी भेटिसकेपछि काठमाडौँमा हामीले सेफहरू खोज्ने अभियान चलायौँ एक हप्ता र हामीसँग 13 जना सेफहरू भेट भइसक्नु भएपछि त्यसमा हामीले महिला सेफलाई नै अगाडि बढाउनुपर्छ भनेर महिला सेफहरूलाई नै हामीले खोज्यौँ र यसरी हामीले ग्लोबल नेपाली सेफ फेडरेसन भन्ने एउटा प्राली जुन चाहिँ नन प्रफिटेबल प्रालीमा गएर हामीले दर्ता गऱ्यौँ। यो एउटा हाम्रो पछिल्लो समयको एउटा अभियान थियो र यसले अब यो संस्थाले के गर्छ भन्ने सवालमा हामीले ग्लोबल नेपाली सेफ फेडरेसन मार्फत हामीले नेपालमा भएका र नेपालबाट विदेशमा गएका सम्पूर्ण यो भान्सा सम्बन्धी काम गर्ने सेफहरूलाई समेट्न लाग्यौँ र जो टुरिज्म हस्पिटालिटी इन्डस्ट्रीमा लामो समय क्रियाशील हुनुहुन्छ उहाँहरूलाई नै समेट्ने, कसैलाई नै बायस नगर्दै समेट्दै हामी अगाडि बढ्न लाग्यौँ र यसरी हामीले यो संस्था मार्फत विभिन्न यो अपग्रेडमूलक सिप क्षमता अभिवृद्धि गर्ने कार्यक्रम गऱ्यौँ भनेदेखि देशैभरि हामीले विभिन्न ठाउँमा विभिन्न जिल्लामा यसका शाखाहरू विस्तार गऱ्यौँ। त्यो मात्र नभएर हामीले सरकारको सङ्घीय संरचना अनुसार प्रदेश कमिटीहरू पनि गठन गरियो र विदेशमा पनि हामीले विभागहरू तोक्यौँ र यो गर्दै गर्दाखेरि नेपालमा हामी भान्से सेफहरू कहिले पनि अवार्ड भएनौँ। एक दुईजना अवार्ड हुनुभयो, नेपाल सरकारले तत्कालीन समयको श्री 5को सरकारले अवार्ड गर्यो, तर कसैलाई पनि अहिलेसम्म सामाजिक रूपमा सामूहिक रूपमा कहिले पनि अवार्ड गरेको देखिएन। होला होटलले आफ्नो ठाउँमा अवार्ड गर्यो होला, तर कहिले पनि सेफहरू अवार्ड भएनन्। कहिले पनि नेपालमा यो भान्सामा काम गर्नेहरूलाई चाहिँ अगाडि बढ्नुपर्छ भन्ने सोच कसैको आएन। कसैले पनि यो पेसालाई त एउटा सामान्य काम गर्ने थलोको रूपमा मात्र सेफहरूले लिनुभयो भनेदेखि यो देशका हरेक ठाउँ तह तब्कामा उनीहरूले कहिले पनि देखेनन्। यो सेतो कोटको कहिले पनि विश्वास गरेनन्। यो सेतो कोटलाई अगाडि ल्याउनुपर्छ भनेर कसैले सोचेनन्। त्यसपछि अब हामीले नेपालमा काम गर्ने सेफहरूको मनोबल बढाउनुपर्छ। नेपालमा मात्र होइन, विदेशमा गएकाहरूको पनि मनोबल बढाउनुपर्छ। विदेशमा विदेशी सेफहरूले विभिन्न एसोसिएसन मार्फत कहाँ पुर्याइसके र सेफहरूको जुन पेसालाई यति मर्यादित बनाइसके, नेपालमा कहिले पनि मर्यादित बनाउन सकेनौँ। हामी आफ्नै कारणले हो, हाम्रो सेफहरूकै कारणले हो। एउटाले अर्काको खुट्टा तान्ने प्रविधि, एउटा अगाडि गयो भने अर्कोलाई पछाडि पार्ने प्रविधि, जुन प्रविधिको कारणले र हामी हाम्रो अहमताको कारणले पनि हो। अलिकति जानेपछि म भन्दा जान्ने कोही छैन, म भन्दा सुन्ने कोही छैन, मैले त सबै जानेको छु, मैले त देश पनि घुमेको छु, विदेश पनि घुमेको छु भन्ने जुन हाम्रो थोरै भए पनि हाम्रो निच स्वभावको कारणले हामी अगाडि बढ्न सकेनौँ। अब यो स्वभावलाई हामीले परिवर्तन गर्नुपर्छ। अब हामीले साथीहरूलाई अवार्ड गर्नुपर्छ, यो भान्सेलाई हामीले अवार्ड गर्नुपर्छ, जसले गर्दा इन्करेज होस् र ऊ अगाडि बढोस् भनेर हामीले विभिन्न विधामा सेफहरूलाई हामीले सम्मान गऱ्यौँ। यहाँ विभिन्न नेपालमा फेस्टिभलहरू हुन्छन्, विभिन्न महोत्सव हुन्छन्, मेला हुन्छन्, जसमा खानाकै कुरो अगाडि आउँछ। फुड फेस्टिभल अथवा कुनै महोत्सव हो भनेदेखि खानाकै कुरा चर्चामा आउँछ। तर त्यो खाना पकाउने सेफ पसिना चुहाएर टुलु टुलु हेरेर बस्छ, कलाकारहरू नाचिरहेका हुन्छन्, गाइरहेका हुन्छन्, उहाँहरू सम्मानित हुनुहुन्छ। हो फलानु चाहिँ कलाकार यसरी सम्मान हुनुभयो, उहाँले आएर यस्तो गीत गाइदिनु भयो, यस्तो नाचिदिनु भयो, यस्तो चाहिँ हँसाएर जानुभयो, यस्तो हास्य व्यङ्ग्य दिएर जानुभयो भनेको कुरोहरू त्यो पकाउने सेफले टुलु टुलु हेरिरहेको हुन्छ। तर उसले कहिले पनि त्यहाँनिर मिठो खाना बनाउनु भयो, सेफले राम्रो खाना बनाउनु भयो, सबैको मन लोभ्याउने खाना बनाउनु भयो, आकर्षक खाना बनाउनु भयो भनेर कोही पनि सम्मान भएन। र त्यसकै कारणले हामीले अब सेफहरूलाई सम्मान गर्नुपर्छ भनेर सेफहरूलाई सम्मान गर्ने मौका पायौँ, जसमा हामीले 12 जना सेफलाई सम्मान गऱ्यौँ। जो सेफ चाहिँ कहिले पनि रिटायर हुँदैन भनेका छौँ हामीले। सेफ चाहिँ बुढो हुन्छ अथवा उहाँ चाहिँ उमेरको हिसाबले अलिकति बुढो हुनुहुन्छ, त्यस्ता सेफहरूलाई हामीले सम्मान गऱ्यौँ। जो नेपालको 5 तारे होटलमा पहिलो पटक काम गरेको पाइला टेकेको सेफ छ, उहाँलाई हामीले सम्मान गऱ्यौँ। जो देश विदेशमा रहेर विभिन्न कामहरू गरेका छन्, जो यङ खालको सेफ छ, त्यस्ता सेफहरूलाई सम्मान गऱ्यौँ हामीले। गोविन्द सिंह केसी, त्यसै गरी अर्जुन बहादुर थापा, नरहरि अधिकारी, भावी खनाल, त्यसै गरी अन्य धेरै सेफलाई हामीले सम्मान गर्ने मौका पाएको थियो। र त्यो मेरो जीवनको म महासचिव हुँदाखेरि यो ग्लोबल नेपाली सेफ फेडरेसनको केन्द्रीय महासचिव भइरहँदाखेरि यो काम गर्नुमा धेरै गर्व लागेको छ। र मैले अब जीवनमा यी काम गरिरहँदाखेरि मैले जुन पढेँ, मेरो ब्याचलर डिग्रीले कुनै पनि काम गरेन। हो, ब्याचलर डिग्रीले मलाई बोल्न सक्ने बनायो होला, मलाई लेख्न सक्ने बनायो होला, मलाई देख्न सक्ने बनायो होला, तर यो प्रमाणपत्र राखेर मैले कहिले पनि सेवा सुविधा पाइनँ, लिन पाइनँ। मैले सेवा सुविधा कहिले पाइनँ, तर मैले जुन स्किल ममा भएको क्षमता देखाउनको लागि सिटिभिटीको जुन सर्टिफिकेट छ, जुन प्रमाणपत्र छ, त्यो प्रमाणपत्रले नै मलाई यो ठाउँमा पुर्याएको जस्तो मलाई लागिरहेको छ। अब हामी नेपाली खानाको चर्चा परिचर्चा गरौँ। हामीले विदेशी खाना त धेरै बनायौँ। हामी होटेलमा छँदाखेरि इन्डियन, चाइनिज, कन्टिनेन्टल, नेवारी लगायतका विभिन्न नाम लिन्थ्यौँ, तर नेवारी भनिरहँदाखेरि हामी नेपाली भनेर अगाडि बढाउन सकेनौँ। अब हामीले नेपालको खाना अगाडि बढाउनुपर्छ भनेर जुन अभियान बनाइयो, त्यसमा हाम्रो आदरणीय सेफले जुन नेपालको भ्रमण गरिरहनु भयो र हामी सबै त्यसका अभियन्ताहरू हौँ। एकजना साथीले पुरा गर्नुभयो, त्यो हाम्रो संस्थाको उद्देश्य अनुसार पुरा गर्नुभयो र हामी त्यसैभित्रमा हैस्टे र होस्टे गर्दै अगाडि बढिरहने हो। म पनि देशको विभिन्न जिल्ला ठाउँमा पुगेर जुन आउँदाखेरि र मेरो आफ्नै सुपरनोभा होटल ट्रेनिङ सेन्टर जुन काभ्रे धुलिखेलमा छ, त्यसबाट मैले सिकाइरहँदाखेरि धेरै खानेकुराहरू सिकाउने मौका पाएँ र सिक्ने मौका पनि पाएँ। यसै सिलसिलामा नेपाली खानालाई हामीले अन्तर्राष्ट्रियकरण गर्नुपर्छ भनेर लाग्यो र केही सङ्घ संस्थाले पनि गर्यो। सेफ एसोसिएसन लगायतको, होटल सङ्घ लगायतका केही संस्थाले नेपाली खानाका 23वटा रेसिपी बनाएर अगाडि बढ्नुभयो। म त्यसको जसले जे भन्नुहुन्छ रिसाउनुहोस्, माफ गर्नुहोला, तर कर्ण शाक्य यो देशका एउटा होनहार टुरिज्मका फादर अफ टुरिज्म भनेर नि भनिने गरेछ। तर मेरो विरोध छ, उहाँ जस्तो एउटा महान व्यक्तिले सीमित नेपाली खाना जुन चाहिँ बढीभन्दा बढी नेवारी खानालाई मात्र उहाँले प्रश्रय दिनुभएको छ। मैले नेवारको विरोध गर्न खोजे होइन, नेपालमा त 128 जाति हुनुहुन्छ, अध्ययन गरेर आउनु पर्थ्यो र अध्ययन गरेर यो खानालाई अगाडि ल्याइनु पर्थ्यो। चित्त नबुझ्न सक्ला तपाईँहरूलाई, चित्त नबुझे त मैले केही भन्नुभएको छैन, तर सोच्नुहोस् नेपालका सबै जातीय खानालाई हामीले एकै ठाउँमा ल्याइनु पर्थ्यो र सीमित व्यक्ति सीमित रूपमा ती खानालाई राखेर जुन एउटा कुक बुक तयार गरियो त्यो बुकप्रति हाम्रो असन्तुष्ट छ। किनभने यहाँ तामाङको खाना छुटेको छ, यहाँ राईका खाना छुटेको छ, यहाँ लिम्बूको खाना छुटेको छ, यहाँ चौधरीको खाना छुटेको छ, यहाँ पश्चिमका जुन जातीय खानाहरू छुटेका छन्, यहाँ राजवंशीको खाना छुटेको छ। त्यो राजवंशीले के भन्ला, मेरो खाना छुटेको छ, मैले यसलाई कसरी नेपाली भन्ने? त्यो थारूले भन्छ यहाँ नेपाली खानामा मेरो जातीय खाना छुटेको छ, मैले कसरी यसलाई नेपाली खाना भन्ने? एउटा राईले भन्छ मेरो यहाँको मेरो खाना छुटेको छ, मेरो जातीय खाना छुटेको छ, मैले कसरी यसलाई नेपाली भन्ने? अब त्यो राई सेफले अब यो नेपाली खाना हो भनेर प्रचार गर्छ, अब त्यो लिम्बूले प्रचार गर्छ, त्यो थारूको सेफले प्रचार गर्छ, गर्दैन। त्यसैले हाम्रो नेपाली खानाको लागि हामीले सबै खानालाई एकै ठाउँमा समेट्नु जरुरत छ, समेटिनु पर्छ। र अब हामीले नेपाली खाना हामी नेपालीलाई नै बनाउन आउँदैन त हामीले विश्वमा कसरी प्रचार गर्छौँ? सबै नेपालीलाई भक्का बनाउन आउँछ? सबै नेपालीलाई खरिया बरिया ढिक्री घोङ्गी बनाउन आउँछ? सबै नेपालीलाई छोइला कचेला भुटन बनाउन आउँछ? बारा चटामरी बनाउन आउँछ? आउँदैन। त्यसैले सबैभन्दा पहिला हामीले नेपाली खानाको प्रचार नेपालमै गर्नुपर्छ। अहिले कटिया हाउस भनेर खोलिएको छ। कटिया जुन रौतहट जिल्लाबाट पपुलर हुँदै आयो र काठमाडौँ लगायतका विभिन्न ठुल्ठुला सहरमा कटिया हाउस भनेर गर्नुभयो। भक्का हाउस भनेर जुन राजवंशीको खाना छ, राजवंशीको खाना भक्का हाउस भनेर सुरु गरियो। यसले पनि हामीलाई दिन्छ कि अब भक्का भन्ने चाहिँ धेरै नेपालीहरूले सुन्न थाल्नुभयो, धेरै नेपालीले कटिया भन्ने सुन्दै हुनुहुन्छ। अब यस्तै थारूका खानाहरू धेरै नेपालीले सुन्नु पर्यो, नेवारका खाना धेरै नेपालीले सुन्नु पर्यो। त्यसपछि मात्र हामीले अन्तर्राष्ट्रियकरण गर्न सक्छौँ। इन्डियाको एउटा मुगलातानी सुप, एउटा चाहिँ बिरयानी पुरा वर्ल्ड वाइड हुन लागिसक्यो। हामी नेपालमा बसेर हाम्रा खानालाई हामीले कहिले वर्ल्ड वाइड गर्न सकेनौँ। त्यही सिस्नोको सुप हामीले वर्ल्ड वाइड गर्न सक्छौँ। नेपालमा त सबैले जान्नुहुन्छ सिस्नोको सुप बनाउन, अधिकांशले जान्नुहुन्छ, नजान्ने कोही होलान् जसलाई पाक शिक्षा सम्बन्धी त्यति मतलब राख्नुहुन्न, उहाँलाई थाहा नहोला। तर जसले बनाएर खानुहुन्छ, धेरैले बनाएर खानुहुन्छ। जुन सिस्नो पाउने ठाउँ जति सबैमा बनाएर खानुहुन्छ, सिस्नो नपाए तापनि अहिले पाउडर मार्फत बनाएर खान सक्नुहुन्छ। अब हामीले अन्तर्राष्ट्रियकरण गर्न के गर्नुपर्छ? नेपालमा क्रियाशील पर्यटन क्षेत्रमा क्रियाशील सबै संस्थाहरू एकजुट हुनुपर्छ। नेपालमा मात्र नभएर विश्वमा भएका सेफहरू एकजुट हुनुपर्छ र हाम्रा खानेकुरालाई हामीले विश्व बजारमा बजारीकरण गर्न सक्नुपर्छ। विदेशमा मलाई सुन्नमा आएको छ, कोरियामा होटल खोलिएको छ, इन्डियन नेपाली रेस्टुरेन्ट भनेर नामकरण गरिन्छ। किनभने नेपाल भनेर यो देशै नचिन्ने पनि ठाउँ छ, यो नेपाललाई नचिन्ने नि मान्छे छन् रे। तर हामीले नेपाली खानालाई मजाले प्रचार गर्न सक्यौँ भनेदेखि भोलि इन्डिया भन्ने अगाडि शब्द राख्नै परेन। हामीले नेपाली खानाको यस्तो हुन्छ, हामीले चाहिँ यहाँको फुड कल्चरदेखि लिएर हाम्रो फुडमा चाहिँ यो यो पाइन्छ, हामीले जुन खाना खान्छौँ त्यसको चाहिँ प्रचार हुनुपर्छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल सदनमा एउटा कुरा राख्नुभएको थियो, हामी बेसार खान्छौँ, हामी जिरा खान्छौँ, हामी खोर्सानी खान्छौँ, यावत खान्छौँ, हामीले खाने खानामा हामीले जडीबुटी खान्छौँ, जुन जडीबुटी हाम्रो स्वास्थ्यको लागि एन्टिबायोटिक रूपमा रहेको छ, जसले हामीलाई चाहिँ एन्टिबडी बनाउनलाई चाहिँ मद्दत पुर्याएको छ भन्नुभयो। र यस्ता खानाको कुरा ठुल्ठुला सभा, सेमिनार, पिकनिक, पार्टीमा यस्ता नेपाली खानाको प्रचार भयो भनेदेखि हामी अवश्य पनि अगाडि बढ्न सक्छौँ र नेपालको खानामा यस्तो हुनु जरुरत छ। मैले तपाईहरूलाई यी कुराहरू राखेँ र हामी सेफहरू कहिल्यै पनि सकारात्मक हुन सकेनौँ, जहिले पनि हामी नकारात्मक कुरा मात्र सोच्छौँ। मेरो गोरुको 12 टका भन्नुहुन्छ भन्छौँ, मैले बनाएको रेसिपी यो हो, यो खाना यस्तो हुनुपर्छ, कहाँ यसले त बिगारेछ, त्यो होइन। जसले बनाउँछ त्यसले बनाएछ भन्नु पर्यो, बिगारेछ होइन। उहाँले केही नयाँ गर्न लाग्नु भएको छ भन्नु पर्यो। हामीले जब सकारात्मक तरिकाले हामीले हेर्छौँ र हामीले तब मात्र हामी अगाडि बढ्छौँ। संस्थागत रूपमा हामी अगाडि बढ्नु छ। म एक्लैले भुकेर हुँदैन, भुक्न त धेरैवटा भुकेपछि बल्ल स्वर सुनिन्छ भने मतलब एक्लैले बोलेर केही हुनेवाला छैन। धेरै बोलेपछि, धेरैले बोल्न सकेपछि, धेरै अगाडि बढेपछि बल्ल कुरा सुनवाई हुन्छ र हो भन्ने मान्छेले साथ दिन्छन्। यसैले म I am with chef भनेर जब हामी लाग्छौँ, हामी सँगसँगै हुन्छौँ। सेफ फर सेफ भन्ने जुन हाम्रो थेम छ त्यसलाई अगाडि बढाउनुपर्छ। सेफ सेफहरूकै लागि, सेफ सेफहरूसँग, सेफ सेफ साथसाथै हुनुपर्छ। हामीले सबैले सबै जाने होइन, मैले जानेको छु भनेर मैले फुर्ती लाउने होइन, मैले जानेको छैन, म एक सेफबाट अर्को सेफमा लाग्छु भनेर हामी अगाडि बढ्नुपर्छ। र अहिले तत्कालीन समयपछि हामी यो पछिल्लो समयमा हामीले सेफहरूको लायन्स जुन गठन गऱ्यौँ, नेपालमा लायन्सले धेरै राम्रो काम गरेको छ। धेरै हस्पिटलहरू जुन आँखा सम्बन्धीका हस्पिटलहरू, प्रतीक्षालयदेखि लिएर विपदमा दुःखमा परेका नेपाली नागरिकहरूलाई सेवा गर्नेदेखि लिएर हरेक काम गरेका छौँ। र अब लायन्सले पनि नेपाली खानालाई अन्तर्राष्ट्रियकरण गर्न हामी सहयोग गर्नेछौँ भनेर प्रतिबद्धता भइसकेपछि अब हामी पनि आबद्ध हुनुपर्छ भनेर हाम्रो सेफ लायन्स क्लब भनेर हामीले जुन गठन गऱ्यौँ र त्यसमा अध्यक्ष हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ सेफ प्रेमलाल घिसिङ, म फर्स्ट भिपी भएर काम गरिरहेको छु। र आगामी दिनमा हामीले लायन्स मार्फत पनि